यहाँहरू धेरैले सुन्नुभएको चर्चित नाम हुनुहुन्छ र बहु क्षेत्रमा आफूलाई सफलताको एउटा प्रतीकको रूपमा इस्टाब्लिस गर्नुभएको व्यक्तित्वसँग आज संवाद गर्नेछौँ।
सानैदेखि नै मेरो पढाइ लेखाइ चाहिँ बहुविधात्मक, अचेल जसलाई भनिन्छ मल्टिडिसिप्लिनरी, त्यस्तो खालको बन्न गयो। कक्षाको प्रथम त 10 वर्ष भएँ सधैँ, 5 पटक चाहिँ म विद्यालयभरिको होल फर्स्ट भन्थ्यौँ हामी, त्यो भएँ होइन।
सधैँ होल फर्स्ट। स्कुलको अब्बल विद्यार्थीलाई सबैले प्यार गर्छ, त्यो त्यही सिकाएको होइन। त्यो साइन्स पढ्नेले साइन्स मात्रै पढ भने होइन त।
हामीले हाम्रा बालबालिकालाई धर्म पढाएनौँ भने अरूले अधर्म पढाउँछन्। हामीले हाम्रा बालबालिकालाई राजनीति सिकाएनौँ भने अरूले अराजकता सिकाउँछन्। हामीले हाम्रा बालबालिकालाई नैतिकता सिकाएनौँ भने अरूले स्वच्छन्दता, स्वेच्छाचारिता, अनैतिकता सिकाउँछन्।
तर मुख्य ठुलो जनसङ्ख्या कहाँ छ भने अल्मलिएको अवस्थामा छ कि धेरै मान्छे अल्मल। पूर्वीय दर्शन बेकार छ, संस्कृत शिक्षा बेकार छ, नैतिक शिक्षा बेकार छ।
नेपालमा रूपान्तरण भइरहेको देख्छु।
युवाका लागि एक सुझाव,
कर्तव्य अनुसारका कर्म गर्नु,
एक शब्दमा नेपाल।
सुन्दर, शान्त, विशाल।